फिल्म तपाईँले हेर्दै गर्दाखेरि यो देशको कुन नेता तपाईँले सम्झिनु भयो?
रवि लामिछानेको हजुर।
ठ्याक्कै सम्झिनु भयो है। तपाईँले देशको वर्तमान कुन नेताको याद आयो तपाईँलाई?
सबै नेताको याद आयो, सबै चोर छन्, सबै भ्रष्टाचारी छन्, कुन चाहिँ राम्रो नेता छ र सबैको याद आयो हामीलाई त।
तिमीहरू चोरहरूले जसले पैसा चलाछौ सहकारी पीडितको खुरुक्क देऊ। पीडितहरूको लागि मात्र होइन, हरेक कुराहरूको लागि चाहिँ सिस्टम हट्नु नै पर्छ। हट्छ पनि चोरहरू जा भाग।
धेरै दर्शकको मुखबाट एउटै निस्केको थियो, सबै नेताहरू चोर हुन्, खुकुरी लिएर हिँड्नुपर्छ भन्ने खालको। फिल्मले नै दिएको आँट हो त यो?
होइन, त्यस्तो त हामीले हाम्रो फिल्मबाट त्यसरी त भनेको छैन होइन।
सम्पूर्ण यो देशको सिस्टम नै चेन्ज गर्नुपर्छ भन्ने कुराहरू पनि गर्दै हुनुहुन्छ। यो कुरामा तपाईँ अग्री गर्नुहुन्छ कि गर्नुहुन्न?
यस्तो तिमीले मलाई के क्वेसन गरिरहेको छौ? तिमीले पार्लियामेन्टको बाहिर राखेको जस्तो क्वेसन गरिरहेको छौ।
फिल्मले त्यस्तै खालको कथा उठाएको।
यदि समस्या यसरी नै गयो भने मान्छे कसरी बौलाउन सक्छ, के फेरि फेरि एउटा नराम्रो चिज फेरि हुनसक्छ भनेर त्यो आगाज गराउने प्रयास मात्र गरेका छौँ। आउनुभयो होइन, त्यसपछि तपाईँ मलाई सानैदेखि मनपर्ने मान्छे, म सानैदेखि तपाईँको फ्यान, तर तपाईँलाई मलाई फिल्म हेर्नुन्जेल कुटौँ कुटौँ म हजुर होइन पात्र हो हजुर, म होइन हजुर पात्र हो।
हामीले काम गर्ने भनेकै त्यही एउटा उहाँहरूको एप्रिसिएसनको लागि हो। सो एकदमै मजाले माया गरिदिइराख्नु भएको छ जस्तो लाग्छ।
न्याय चाहिँ हामीले जसरी पनि पाउनुपर्छ है भनेर जुन लडाइँ चाहिँ उहाँहरूले लड्नु भएको छ त्यो लडाइँ चाहिँ नछोडे हुन्थ्यो, त्योमा हामी पनि साथ दिन्छौँ।
एकदमै राम्रो फिल्म छ, नयाँ रोल्सहरू हेर्न पायो, एकदमै राम्रो फिल्म छ।
त्यो फिल्म तपाईँले हेर्दै गर्दाखेरि यो देशको कुन नेता तपाईँले सम्झिनु भयो?
मलाई त सन्जय हो के भन्छ रवि लामिछानेको हजुर।
ठ्याक्कै सम्झिनु भयो है। तपाईँले सहकारीमा जम्मा गर्नु भएको छैन पैसा?
छैन छैन।
रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ त यो फिल्म हेरेपछि चाहिँ?
अब यदि रवि लामिछानेको पनि उहाँको पनि यस्तै रोल छ भनेपछि लास्टमा रिटर्न गर्नै पर्छ, फिर्ता गर्नै पर्छ, त्यति हो।
रवि लामिछानेले पैसा फिर्ता गर्नै पर्छ छ भने त्यस्तो
अब गर्नुपर्छ, उहाँलाई पनि फिर्ता गर्नुपर्छ। यदि पैसा यदि उहाँले पनि त्यस्तै गर्नुभएको छ भनेपछि गर्नुपर्छ।
यो फिल्मले कतिको धक्का दिन्छ सहकारी ठगहरूलाई?
एकदमै धेरै नै धक्का दिन्छ। यो तपाईँको यो फिल्मले एकदमै राम्रो नै रोल गरेको छ कि सहकारीहरूको लागि एकदमै राम्रो गरेको छ।
तपाईँले सहकारीमा खाता खोल्ने कि नखोल्ने? अब
म त खोल्ने, पहिला पनि।
तपाईँले कुन सहकारीमा कति रकम जम्मा गर्नु भएको थियो, कति डुबेको थियो ठ्याक्कै भनिदिनुहोस्।
म चाहिँ मेरो चाहिँ अब खासै धेर छैन, तर धेरैजनाको पीडा सुन्दा चाहिँ एउटा मनबाट आगो बलेको छ कि मेरो चाहिँ 1,30,000 मात्रै डुबेको हो है। मैले विगत 29 महिना लडाइँ लड्दै गर्दाखेरि मेरो 5-6 लाखभन्दा माथि सिद्धिएको छ। तर म चाहिँ के भने मेरो पैसा फिर्ता भन्दा पनि सबै पीडितले न्याय पाउनुपर्छ भनेर लडेको व्यक्ति हो, लड्नको लागि आएको व्यक्ति हो। र यो जुन अहिले चाहिँ देखाइएको छ नि जुन फिल्ममा होइन, त्यो चाहिँ अब त्यो हामीले बुझ्यौँ। कसरी बुझ्यौँ भने अब यो पैसा त्यतिकै फिर्ता आउँदैन, सङ्घर्ष नै चाहिन्छ। सङ्घर्षको विकल्प भनेको त्यही आन्दोलन हो भनेर हामीले बुझेर विगत 30 महिना 30 महिनाभन्दा बेसी भयो आन्दोलनमै बुढेको 30 महिना भयो भने आन्दोलन गर्नको अगाडिको तयारी त हामीलाई कति महिना लाग्यो भन्ने त हामीलाई थाहा छ नि त होइन। जस्तै अब सहकारी फिल्ममा हजुर अब आन्दोलनको तयारी गर्न धेरै समय लागेको छ। सहकारी पीडित महासङ्घका अध्यक्षज्यूले कति सङ्घर्ष गर्नुभएको छ त्यो हामीलाई थाहा छ होइन। त्यसै गरेर चाहिँ अब पीडितहरूले कतिपयले बुझ्नु भएर हामीलाई साथ दिनुभएको छ, अहिले हजारौँ सङ्ख्याले साथ दिनुभएको छ भने हामीले लाखौँ सङ्ख्याको चाहिँ जरुरत छ। अब यस
तपाईँको आन्दोलनले सफलता प्राप्त गर्ला त के नेताहरू यसरी नै सम्पत्ति दिन्छु घर जग्गा बेचेर भनेर घोरे ठ्याक तपाईँले पार्न सक्नुहुन्छ त्यसो?
अब सम्झौता गर्दा विभिन्न ठाउँमा जाँदाखेरि हामी सरकारले दिने सहानुभूति यही हो कि उहाँहरूको जग्गा जमिन बेचेर पनि हामी दिन्छौँ भन्ने भन्नुभएको छ होइन। तर त्यहाँ त्यतिले मात्रै हामीलाई पुग्दैन, दिन्छौँ भनेको छ होइन, तर यहाँ पनि दिएको चाहिँ देखाएको छैन, उहाँले माफी पनि माग्नु भएको छैन र दिएको चाहिँ देखिएको छैन। तर त्यो दिएकोलाई चाहिँ अझै पार्ट 2 बनाएर चाहिँ देखाउनु पर्यो, तर कसरी चाहिँ कब्जा गरेर दिनुपर्ने त्यो पनि पार्ट 2 चाहिँ आउनु जरुरी देख्छु म। किन हामीसँग चाहिँ बारम्बार त्यो सम्झौता भएको छ सरकारसँग, सम्झौता त एकचोटि भएको छैन नि। हामी त अहिले मानव 30 महिनामा त हामी त कतिपल्ट सडकमा आन्दोलन गऱ्यौँ होइन, कतिपल्ट हामी चाहिँ कुटाइ खायौँ, हाम्रो हात खुट्टा भाँच्यो, टाउको फुटेको छ, मेरो यस्तो टाउको फुटेको छ कति ठाउँ होइन, मेरो चाहिँ घुँडामा यहाँ घाउ भएको छ होइन त्यो आन्दोलन गर्दाखेरि होइन। अझै पनि हामी अब आन्दोलन गरियो तर त्यो आन्दोलनभित्रबाट चाहिँ के सहमति हुँदाखेरि यही सहानुभूति पाइन्छ होइन। हजुर अब सञ्चालकले चाहिँ यहाँ चाहिँ भनेको छ, अनि त्यहाँ चाहिँ सरकारले हामीलाई चाहिँ उहाँलाई अब भनौँ न यहाँ चाहिँ कर्याप झ्याप पारेर चाहिँ हामी सबै अब उहाँको शाखा सम्पत्ति सबै चाहिँ हामीले बेचेर हुन्छ, लिलाम गरेर हुन्छ, कसरी दिन्छौँ भनेर। यहाँ लिलाम हुँदा पनि पक्षपात भइरहेछ क्या म भन्छु होइन। लिलाम हुँदा पनि तिनै सरकारका मान्छे, तिनै सञ्चालकका मान्छेले लिलाम गर्ने, उनीहरूले नै हामीलाई लुट्ने गरेका छन् भने लिलाम हुँदाखेरि जस्तै 1 करोड पर्ने सम्पत्तिलाई 60 लाखमा लिलाम भइरहेको छ भने हामी पीडितलाई पनि त्यसरी हुँदैन क्या। त्यो भएको हुनाले अझै पनि सरकारले ध्यान दियोस् र।
चाहिँ महाभोज फिल्म चाहिँ एकचोटि हामी जनताले हेर्नै पर्ने अवस्था फिल्म हो। तर लास्टमा के भने सहकारी पीडितको मुख्य त्यो उठाएको छ होइन। सहकारीमा चाहिँ लास्टमा चाहिँ जस्तो जनताले गरे त्यसरी नै उठ्नुपर्ने अवस्था छ। जनताहरूले चाहिँ एकचोटि चाहिँ
यहाँबाट नारा लगाइदिनुहोस् न त।
सहकारी पीडितहरू हजारौँ सहकारी पीडितहरू भएको परिप्रेक्ष्यमा
सहकारी पीडित जिन्दाबाद, सहकारी पीडित जिन्दाबाद, यही हो भन्नुपर्ने।
केही भन्न चाहनुहुन्छ तपाईँहरू?
हजुर, राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। अहिले सहकारीको जुन अवस्था छ त्यो कुरा चित्रण गर्ने प्रयास गरेको छ र को को मान्छेहरू यसमा सहभागी हुँदो रहेछ भन्ने कुरा पनि देखाएको छ। अघि अन्तमा के हुँदो रहेछ, जनताले के गर्दछन् भन्ने त्यो पनि देखिरहेको छ।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो।
के कुराले मन छोयो?
हजुर,
के कुराले मन छोयो?
राम्रो छ,
रमाइलो लाग्यो?
रमाइलो, एकदमै रमाइलो लाग्यो। हाम्रो पैसा फिर्ता आउँछ जस्तो लाग्यो। अब
ओके, तपाईँहरूलाई कस्तो लाग्यो? के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ?
यो घटना छ होइन, कथा छ, एकदम राम्रो लाग्यो हामीलाई, चित्त बुझ्यो।
महाभोज फिल्म हेर्दाखेरि तपाईँले देशको वर्तमान कुन नेताको याद आयो तपाईँलाई?
सबै नेताको याद आयो, सबै चोर छन्, सबै भ्रष्टाचारी छन्, कुन चाहिँ राम्रो नेता छ र सबैको याद आयो हामीलाई त।
भनेपछि यो सहकारी पीडितहरू भइरहेको परिप्रेक्ष्यमा यो फिल्म कोशी ढुङ्गा साबित हुन्छ त्यसो भए?
एकदमै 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 हुन्छ, राम्रो लाग्यो, बेस्ट।
ओके, त्यसो भए सम्पूर्ण नेताहरूलाई के भन्न चाहनुहुन्छ एकै स्वरमा तपाईँहरू?
काट्ने हो नेताहरूलाई, काट्ने हो, गभर्नमेन्ट काट्ने हो, नेताहरूलाई काट्ने हो।
अब नेताहरूले अब काट्नै पर्छ।
खुकुरी लिएर हिँड्ने भन्दै हुनुहुन्छ तपाईँहरू?
बिचरा नेताहरूलाई बिचरा भन्ने।
के भन्नुहुन्छ तपाईँहरू? भ्रष्टाचार नगर भन्छ। भ्रष्टाचार गरेलाई के गर्ने?
कारबाही गर्ने,
कारबाही गर्ने नै
कारबाही गर्नुपर्छ, कारबाही हुनै पर्यो अब।
हुनै पर्यो।
हजुर, त्यही हो।
चलचित्र एकदमै सत्य छ है। सिस्टम कि हट्नु पर्यो कि चाहिँ पीडितको पैसा छिटोभन्दा छिटो दिलाउनै पर्यो। कति हामी अहिले 29 महिनामा आन्दोलनमा छौँ। कसरी तपाईँहरूले हाम्रो पैसा दिनुहुन्छ दिनुहोस्, होइन भने सरकार के गर्नुपर्छ भने अब हामी जस्तो सानो घरेलु महिलाहरू रोडमा आएर सत्तामा आएर के गर्नुपर्ने हुन्छ, हामी गर्ने वाला नै छौँ। यो चलचित्रले चाहिँ केही गर्नुपर्छ भनेर पीडितहरूलाई चाहिँ बढावा दिएको छ र बुझ्नुपर्छ सरकारी निकायले, सरकारहरूले जसले तिमीहरू चोरहरूले जसले पैसा चलाछौ सहकारी पीडितको खुरुक्क देऊ। सकियो कुरा, हामीले चाहने पैसा मात्र हो, हामीले डिपोजिट गरेको पैसा मात्र हो, अरू हामीले केही त्यो अब के गर्नुपर्छ त, अब गर्नै पर्यो नि।
दिएनौ भने तपाईँ के गर्नुहुन्छ भन्नुहोस्, के गर्नुहुन्छ ठ्याक्कै?
सहकारी पीडितहरूलाई उग्र बनाइरहेछौ, म जस्तो साधारण घरेलु मान्छेलाई उग्र बनाइरहेछौ। मैले मेरो बच्चाहरूको लागि डिपोजिट गरेको पैसा पाउनलाई, मेरो बच्चाहरूको लागि राखेको पैसा पाउनलाई मैले के केसम्म गर्न सक्छु होला त्यो मलाई थाहा छ। उग्र नबनाऊ, खुर्कन हाम्रो पैसा चाहिँ फिर्ता गराइदियो, त्यति हो।
जसरी फिल्ममा नेता लखेटेको छ नि त्यसरी तपाईँ लखेट्नु चाहिँ लखेट्नुहुन्न?
सिस्टम त हट्नै पर्छ। हेर्नु, यो सहकारी पीडितहरूको लागि मात्र होइन, हरेक कुराहरूको लागि चाहिँ सिस्टम हट्नु नै पर्छ। हट्छ पनि चोरहरू जा भाग।
छ, राम्रो छ। हाम्रो नेपालको अहिले जस्तो अवस्था छ त्यस्तोमा मान्छेहरूलाई एवेरनेस चाहिएको छ र यो एकदम राम्रो फिल्म।
राम्रो फिल्म हो।
हजुर।
Okay, thank you.
कस्तो छ हजुर फिल्म?
एकदम राम्रो लाग्यो। यो चाहिँ रियल बेस्ट स्टोरी। हाम्रो बिबिआइसी भवन अगाडि जुन मान्छेले आत्महत्या गर्नुभएको थियो, यहाँ चाहिँ बाइक जलाइएको छ होइन, रियल बेस्ट स्टोरी लाग्यो।
सहकारी ठगीलाई तपाईँले कस्तो प्रकारको कारबाही गर्न चाहनुहुन्छ?
According to rules and regulation wise जाने हो भने चाहिँ सबैजना अहिले नेपालमा धेरैजनाको पैसा फसेको छ नि त, सो सबैजना मिलेर चाहिँ मुभीमा देखाइएको अनुसार नै हामी पनि नेतालाई घेर्न जानुपर्छ।
तपाईँको पैसा पाइएको छैन, फसेको छ छैन?
छ।
कति हजार, कति लाख, कति करोड?
3 लाख रुपियाँ।
ठ्याक्कै नाम भन्नु सहकारीको, आज पैसा फिर्ता हुन सक्छ है फेरि। नाम भन्नुहोस् न।
भाग म सानो हुँदा मेरो फ्यामिलीले मेरो फ्युचरको लागि डिपोजिट गरिदिनु भएको थियो त, अहिलेसम्म पाएको छैन भने अब चाहिँ के आश गर्ने?
होइन, सहकारीको नाम भनिदिनुहोस् न खुलियामा, आज तपाईँले मुद्दा हाल्नुभएको होला नि होइन?
मेरो फ्यामिलीले हाल्नुभएको थियो होला, त्यो चाहिँ मलाई थाहा छैन, तर सहकारीको नाम पनि थाहा छैन मलाई, फसेको छ भनेर पेपर चाहिँ देखेको छु, त्यही हो। Welcome.
चाहिँ सहकारीको भूमिकालाई देखाएर सहकारी मार्फत यसरी चाहिँ जनतालाई ठगी भएको भन्ने कुराहरू देखाएको छ भने सहकारीमा मात्र होइन, हरेक विकासका योजनाहरूमादेखि लिएर विभिन्न आयोगहरूमादेखि लिएर हरेक कुराहरूमा बजेटका विषयमादेखि लिएर सबै कुराहरूमा चाहिँ हामीले पुराका नेतृत्ववर्गहरूले जनतालाई लुटेको छ, समाजलाई निचोरिरहेको छ, चिमोटिरहेको छ। यो खालको उजागर फिल्मले गरेको छ। पक्कै पनि कसरी एउटा जनताको त्यो पसिनाहरूलाई सोसेर, रगतलाई सोसेर जनताको रमिताहरू गरेर उहाँहरूले भोज गरिरहनु भएको छ, महाभोज गरिरहनु भएको छ, यो पक्कै पनि सही हुँदैन भन्ने खालको एउटा फिल्मले नयाँ पृथकता, एउटा नयाँ समाज रूपान्तरणको लागि नयाँ केही कुराहरू पस्किएको छ। यसको लागि चाहिँ एउटा त्यो आयोजक टिम महाभोजको सम्पूर्ण युनिटलाई विशेष आभार गर्न चाहन्छु।
तपाईँले यो फिल्म हेर्दै गर्दाखेरि चाहिँ देशको वर्तमान नेताहरूमध्ये कुन नेतासँग मिल्दोजुल्दो भयो तपाईँलाई?
सबै नेताहरू उस्तै नै हुनुहुन्छ, किनकि औँलामा गनिने नेताहरू कमै मात्रामा हुनुहुन्छ र उच्च ओहदामा पुगेका जो पटक पटक मन्त्रीहरू हुनुभयो, जो बार बार प्रधानमन्त्री हुनुभयो, यो कुराहरूले गर्दाखेरि पक्कै पनि उहाँहरूले गरेको कुराहरू उस छैन। यो चाहिँ एउटा सरकारको मात्र मेसेज भयो भने अरू कुराहरूमा पनि सबै कुराहरूमा हस्तक्षेप छ। पुलिस प्रशासन लिएर अथवा कानुनलाई चाहिँ आफ्नो हातमा लिएर मुठीमा लिएर गरेका प्रवृत्तिहरूले हामीले कैयौँ पटक मिडियामा देखेका छौँ। कैयौँ एउटा बलात्कारीहरू, अपराधीहरू अथवा ज्यान मार्ने कसुरका अपराधीहरू छुटेको कैयौँ उदाहरणहरू छन्।
ती घुसिया नेताहरूलाई तपाईँको यो औँलाले भोट हालेको छ कि छैन यो भनिदिनुहोस् पहिला।
पक्कै पनि एउटा नेपाल लोकतान्त्रिक मुलुक हो। लोकतान्त्रिक मुलुकमा पुगिसकेपछि हामीले भोट हाल्नुपर्छ। नेपालमा नो भोटको व्यवस्था पनि छैन र हामीले एउटा लोकतान्त्रिक पद्धतिमा पुगेको मुलुकमा एउटा निर्वाचनको प्रक्रियामा हामी समावेश हुनैपर्छ।
त्यसो भए सहकारी पीडितहरू भइरहेको परिप्रेक्ष्यमा यो फिल्म कोसे ढुङ्गा बन्ला त, कारबाही यसरी गर्नुपर्छ भनेर मान्छेले सिक्लान् त यहाँबाट?
पक्कै पनि सिक्नुपर्छ, किनकि एउटा सधैँ एउटा भ्रष्टहरूलाई लुकाउने, सधैँ एउटा प्रशासन पनि नेताहरूको इसारामा चल्यो भने पक्कै पनि देश बन्दैन। र त्यसको लागि चाहिँ एउटा प्रशासन पनि त्यो आदेशभन्दा माथि उठेर कानुनको पालना गरेर चाहिँ अगाडि बढेको खण्डमा देश बन्नको लागि केही टाइम लाग्दैन र चाहेको खण्डमा जुन एउटा भ्रष्टहरू छन् त्यो क्लियर गर्नका लागि एक हप्ता नै काफी हुन्छ, 2-4 दिन मात्र काफी हो यो। तर यो सधैँ ढाक्यो भने हामीले मात्र होइन, हाम्रो आउने पुस्ताहरूले पनि दुःख पाउँछन्। जसरी एउटा विदेशी भासिनु परेको अवस्था छ, यो अवस्था चाहिँ नरोकेर आज नेपाली हौँ भन्ने पनि एउटा लज्जित हुने दिन आउँछ। यो पक्कै पनि फिल्म हेरेर नेताहरूले पनि पक्कै पनि विचार गर्नुहुन्छ जस्तो मलाई लाग्छ। Thank you.
चाहिँ सहकारी पीडितहरू नै धेरै आइराख्नु भएको रहेछ, उहाँहरूको भडास कानमा कतिको गुन्जिरहेको छ अहिले?
भर्खरै त्यही नै सुनेर आयो।
सुनेर आएको होइन, त्यो गुन्जी नै रहेछ।
हजुर। जस एकदमै
गुजबम्स नै आयो कि कस्तो भयो, कस्तो खालको रियाक्ट गरिराख्नु भएको थियो उहाँहरूले?
I think कतिजना चाहिँ इमोसनल पनि हुनुहुन्थ्यो, because अब आफ्नै प्रब्लम त्यसरी देख्नुभयो नि त होइन। अनि अरूहरू चाहिँ एकदमै एनर्जेटिक, एकदमै एनर्जी को साथ लाइक रिभ्यूहरू चाहिँ दिइराख्नु भएको थियो अघि।
ओके खगेन्द्र सर, कतिको फिल गर्नुभयो उहाँको पीडालाई तपाईँ आफैले?
हजुर, अब यस्तो हामीले चाहिँ सिनेमामा काम गर्दा पनि त्यो क्यारेक्टरमा त जानुपर्ने पऱ्यो नि होइन। क्यारेक्टरले फिल गर्ने कुराहरू कति हुन्छन्, आफूले एसोसिएट गर्नुपर्ने कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि त्यो मान्छेहरूले त्यो भोगेको पीडालाई हामीले चाहिँ महसुस त्यो सिनेमा बन्ने क्रममा पनि गरेको हो। र अहिले झन् त्यो सोको बेलामा चाहिँ उहाँहरू आफै सोध्दै खोज्दै पनि आइराख्नु भएको छ कि अब त्यो टेलर आयो, ऊ आयो होइन, प्रचार प्रसारले गर्दाखेरि यो हाम्रो कथामाथि बनाएर रहेछ भन्ने महसुस पनि भयो होला उहाँलाई। अनि आएर चाहिँ हेर्दाखेरि उहाँहरूले एकदमै त्यो आक्रोश पनि व्यक्त गर्नुहुन्छ अन्तिममा होइन। अनि र कतिपय ठाउँमा आफैलाई पनि भेट्टाउनु हुँदो उहाँले होइन, जसरी हाम्रो कथामा विभिन्न पात्रहरूले गर्ने एक्टिभिटिजहरू छन् होइन, त्यसमा चाहिँ आफूलाई पनि भेट्नुहुन्छ होला। त्यस कारण एकदम आक्रोशित पनि हुनुहुन्छ र तपाईँहरूले ठिक गरिदिनु भयो, हाम्रो आवाज पनि बोलिदिनु भयो तपाईँहरूले भन्ने खालको छ। त्यो भएको हुनाले अब हामी चाहिँ उत्साहित छौँ, एकदमै राम्रो रेस्पोन्स छ दर्शकको, त्यसकारण चाहिँ यो
दर्शकहरूको धेरै दर्शकको मुखबाट एउटै निस्केको थियो, सबै नेताहरू चोर हुन्, खुकुरी लिएर हिँड्नुपर्छ भन्ने खालको फिल्मले नै दिएको आँट हो त यो।
होइन। त्यस्तो त हामीले हाम्रो फिल्मबाट त्यसरी त भनेको छैन होइन, किनभने कथा निर्माण गर्दाखेरि त्यहाँ द्वन्द्व सिर्जना गर्नै पर्ने हुन्छ होइन। कथामा द्वन्द्व भएन भने त्यो चाहिँ फ्ल्याट खालको हुन्छ, हेर्न रोमाञ्चक पनि हुँदैन। त्यसकारण कथा भन्दाखेरि त्यहाँ विभिन्न खालका नेगेटिभ पात्रहरू पनि हुन्छन्, सकारात्मक पात्रहरू पनि हुन्छन्। त्यसकारण तिनीहरूलाई ब्यालेन्स गरेर लैजाने क्रममा अनि अब मान्छेलाई चाहिँ आफू अन्यायमा परिरहेछ अनि चाहिँ त्यो आफ्नो भडास त मान्छेले स्वाभाविक रूपमा पोखिहाल्छ पक्कै पनि।
ओके, तपाईँ पनि एउटा नागरिक नै हो नि त देशको, सम्पूर्ण दर्शकले नेता चोर हो भनेर हिँडिरहँदा तपाईँ पनि नागरिक भएको नाताले तपाईँलाई चाहिँ कस्तो लागिरह्यो नेताहरूमा?
अहिले त्यो पर्सपेक्टिभले त सोचेकै छैन होइन। अब त्यसरी त्यही दाइले भने जस्तो अब जसरी उहाँहरूको त्यो भडास चाहिँ अन्याय भएर नै आएको हो होइन। कतिसम्म कति धेरै सहेर कति धेरै पीडाहरू भोगेर नै त्यो आएको हो र त्यो एकदमै पर्सनलाइज नै हो जस्तो लाग्छ मलाई।
29 महिनादेखि सहकारी पीडितहरू सडकमा आन्दोलितरत अवस्थामा छन् भन्ने कुरा तपाईँलाई थाहा थियो कि थिएन?
थाहा थियो।
थाहा थियो है। त्यसले गर्दाखेरि त उहाँहरूको इमोसन त गजबसँग तपाईँहरूले बोक्नुभयो नि होइन?
त्यो चाहिँ डिरेक्टरलाई जान्छ श्रेय, डिरेक्टर राइटरलाई। हामी त क्यारेक्टरहरू हो, हामी एक्टर हो, एक्टरले दिएको क्यारेक्टरलाई चाहिँ प्ले गर्ने हो राम्रोसँग है। त्यस कारण चाहिँ हामीलाई अब हामी यो समाजमा भइराखेको क्रियाकलापहरू होइन, व्यथितिहरू, राम्रो कुराहरूसँग परिचित नै हुन्छौँ। अनि जुन खालको समस्या आइरहेछ त्यो नेपालको कानुनले बिस्तारै निराकरण गर्दै जान्छ भन्ने विश्वास पनि लागेको।
सहकारी ठगहरूलाई यो फिल्ममा जुन किसिमको सजाय दिएको छ नि, यो सजायले मात्रै पुग्दैन भन्ने खालको प्रतिक्रिया आयो कि दर्शकहरूबाट? के सजाय अर्को दिनलाई अर्को फिल्म आउने हो त्यसो भए?
होइन, पूर्ण त कुनै पनि चिज हुन्न, न तपाईँ हुनुहुन्छ न म छु। सिनेमाले एउटा क्वेसन रेज गर्ने हो अथवा केही चिज भन्ने हो, त्यो कसैलाई पूर्ण लाग्छ कसैलाई अपूर्ण लाग्छ, बेग्लै कुरा हो त्यो होइन। त्यसकारण हामीले सिनेमाबाट जतिसम्म भन्न मिल्छ सक्छ, हामीले पनि सोसाइटीमा के एकदमै यत्तिको भन्न मिल्छ भनेर त आफूले पनि विचार गर्नुपर्छ नि त। त्यसकारण हाम्रो तर्फबाट गर्नुपर्ने अप्टिमम चिज हामीले सिनेमामा गरेको छौँ, देखाएका छौँ। त्यसकारण चाहिँ त्यो कमी भयो अथवा बढी भयो भन्ने कुरा भन्दा पनि हामीले गर्नुपर्ने चिज सिनेमा मेकरले कतिसम्म एउटा त्यसको पनि मापदण्ड त हुन्छ नि त। सिनेमामा सबै कुरा देखाउन पाइँदैन नि, होइन नि। त्यसकारण हामीले अप्टिमम कोसिस गरेका छौँ।
म विदेशबाट नेपालमा राजनीति गर्नलाई आएको हुँ भन्ने शब्दले कुन नेतालाई दर्शाइरहेको छ?
त्यो चाहिँ दादालाई सोध्नुपर्छ,
ओके, दादालाई इन्ट्री गराएनौँ फाइनल्ली, मैले अघि नै गराउन खोजिरहेको थिएँ।
कुन नेतालाई ठ्याक्कै देखाउँछ विदेशबाट म नेपालमा राजनीति?
तपाईँले निर्वाह गरेको क्यारेक्टरले भनौँ न।
तपाईँसँग कौडाको सम्बन्ध के छ? एउटा कुरा के भन्दाखेरि सबैजना जतिजना पनि व्यक्तिहरू बाहिर हुनुहुन्छ नि, फेसबुकमा सामाजिक सञ्जालमा गुनासो व्यक्त गर्नुहुन्छ, त्यो उहाँहरूको त्यो सतहीगत लेखन मात्र होइन क्या, उहाँहरूलाई इच्छा छ देश बनोस्, देश राम्रो होस् भन्ने इच्छा सबैलाई छ, तर के भने उहाँहरूको बाध्यता छ कमाउनु पर्ने होइन। त्यही भएर उहाँहरूले त्यहाँबाट त्यो एउटा स्ट्याटस मात्र देख्नुहुन्छ, तिनीहरू मध्येको एकजनालाई रिप्रेजेन्ट गरेको मात्र हो। यहाँ अथवा व्यक्तिगत रूपमा कसैलाई मेल खान गएमा त्यो
संयोग मात्रै
क्षमा चाहन्छु, संयोग मात्र भन्नु।
संयोग मात्र हुनेछ।
हो, संयोग मात्रै हो।
सो अब धेरैजना दर्शकहरूले चाहिँ सिस्टम नै चेन्ज गर्नुपर्छ, अब यो सरकारी पीडितको मात्र नभएर, सरकारी क्षेत्रको मात्र नभएर सम्पूर्ण यो देशको सिस्टम नै चेन्ज गर्नुपर्छ भन्ने कुराहरू पनि गर्दै हुनुहुन्छ। यो कुरामा तपाईँ अग्री गर्नुहुन्छ कि गर्नुहुन्न देशको यो सिस्टमलाई लिएर?
यस्तो हो कि अब तिमीहरूले मलाई कहाँ राखिरहेछौ भन्दाखेरि सिनेमा हलको बाहिर राखिरहेछौ हो। तिमीहरूले मलाई के क्वेसन गरिरहेछौ भने तिमीहरूले मलाई पार्लियामेन्टको बाहिर राखेको जस्तो क्वेसन गरिरहेछौ।
फिल्मले त्यस्तै खालको कथा उठाएको छ, दर्शकहरूले त्यो कुरा गर्नुभएको छ,
हामीले एउटा संसार क्रिएट गरेको छौँ। यदि समस्या यसरी नै गयो भने मान्छे कसरी बौलाउन सक्छ, के फेरि फेरि एउटा नराम्रो चिज फेरि हुनसक्छ भनेर त्यो आगाज गराउने प्रयास मात्र गरेका छौँ। त्यो जुन प्रयासलाई दर्शकहरूले आत्मसात पनि गर्नुभएको छ होइन। तर हामीले के भन्दाखेरि अब यो संविधान लेख्ने होइन, समस्याको समाधान गर्ने त्यो हामीसँग होइन। हामीले तर के भने एज अ व्यक्ति, एज अ सुन, एज अ ले पर्सन, हामी ले पर्सन भएर पब्लिक भएर बस्दाखेरि यदि यही समस्या यसरी नै जाँदै गयो भने के हुनसक्छ त भन्ने कुरा मात्र निकालेको।
तर त्यो कथावस्तु ल्याइरहँदा
अब त्योभन्दा माथिको कुरा हामी गभर्मेन्टलाई छोडिदियौँ
गभर्मेन्टलाई सो हलमा तपाईँ त भिजिट नै नगर्ने भन्ने खालको कुरा नि आएको थियो पहिला होइन, अडियन्सबाट डरले त्यो डर पुरा भयो भएन? आज अडियन्सले तपाईँलाई चाहिँ कसरी हेर्नुभयो?
होइन। म त पछाडि नै बस्छु होइन। उसले यहाँ गुडियाले त्यो मैयाले दुईजनाले के भन्छ भने होइन दाइ तपाईँ त एकछिनपछि नै आउनु, के के हुन्छ हुन्छ होइन।
अडियन्सले ढुङ्गा हान्नुभयो भएन?
किनकि सिनेमा सकिने बेलामा जुन इमोसन हुन्छ नि त्यो इमोसन ड्रप भएपछि चाहिँ नि म अगाडि आउँछु जहिले पनि होइन। हिजो भर्खर हामी के अरे धरानमा सो हेर्दाखेरि आउनुभयो होइन। त्यसपछि तपाईँ मलाई सानैदेखि मनपर्ने मान्छे, म सानैदेखि तपाईँको फ्यान, तर तपाईँलाई मलाई फिल्म हेर्नुन्जेल कुटौँ कुटौँ म हजुर होइन पात्र हो हजुर, म होइन हजुर पात्र हो।
त्यही भएर हामीले पार्लियामेन्टमा राखे जसरी क्वेसन गरिरहेको छौँ, किनकि दर्शकले त्यसरी नै हेरिराख्नु भएको छ, यसैले जवाब दिनुपर्छ भन्ने तरिकाले दर्शक गइराख्नु भएको थियो कि, त्यसैले हामी हल बाहिर पनि तपाईँलाई हामी पार्लियामेन्ट बाहिर राखे जसरी सोधिरहेको छौँ।
हो होइन, पार्लियामेन्ट बाहिर छैन, म हल बाहिरै हुन्छु।
हल बाहिरै हुनुहुन्छ।
हल बाहिर
सो अडियन्सहरूले म सानैदेखिको फ्यान, तर यो फिल्म हेरेपछि रिस उठ्यो भन्दा चाहिँ थ्याट यो क्यारेक्टर नगरे भए हुने रहेछ भन्ने
होइन, रिस नउठ्यो भए त म त बर्बादै हुन्थेँ नि। रिस नउठ्यो भए त म त खतम हुन्थेँ नि। उहाँ जसरी रिस उठ्यो उहाँहरूलाई म देखेर जसरी नफरत भयो सिनेमा हलभन्दा बाहिर, त्यो मेरो उपलब्धि हो।
उपलब्धि हो।
यस,
अब यस्तै उपलब्धि गर्न मन छ कि फेरि ब्याक टु अब सानैदेखि मन पराउनेवाला रोलमा?
होइन, सबै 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 चिज जुन चिज देख्दाखेरि दर्शकले रिलेट गर्न सक्नुहुन्छ, जुन चिज देख्दाखेरि दर्शकहरू चाहिँ आत्मसात गरेर मलाई ह्याप्पी भएर ओ यति चाहियो कि दुईवटा औँला यता तिनवटा औँला माथि, बस लाइफ सेट।
सो सहकारी पीडितको पक्षमा कथा उठान गरिएको छ र यो फिल्म एकदमै खतरा तरिकाले सक्सेस भयो भने उहाँहरूको लागि यो फिल्मले के गर्न सक्ला?
विषयवस्तु उठाइदिनु नै सबैभन्दा ठुलो कुरा हो नि होइन।
ओ
उठाउनु भयो, उठान गरिकन तपाईँहरूलाई पनि एकदम सक्सेस भयो, नाफाभन्दा पनि माथि गयो भने चाहिँ यो पीडितहरूको लागि के गर्न सक्नु होला?
दाइले अघि नै पनि भन्नुभयो होइन, त्यो चाहिँ एकदमै हामीलाई संसद भवन अगाडि राखेर संसदहरू बाहिर निस्किँदा क्वेसन सोधे जस्तै भयो क्या एकदमै। जस्तो त
यस्तो हो कि यो न मैयालाई न गुडियालाई न मलाई न कसैलाई कसैलाई पनि छैन। यो हामी तिमीहरूको माइक सबैलाई भन्छु, यो हामीले सिनेमा बनाएको, सिनेमाको प्रड्युसर हिमाल कटेरिया, अर्को प्रड्युसर पिक्चर फ्रेम दिनेश राउत। यो प्रश्न नितान्त उहाँहरूलाई, यदि अरबौँ कमायो भने अरब बाँड्नु पनि हुन्छ होला, बाँड्नु पनि हुन्छ होला, don't worry.
के गर्नुहुन्छ?
Okay, यता गुडिया गुडिया भन्दै हुनुहुन्छ होइन, अडियन्सले चाहिँ गुडियालाई जसरी नै माया गर्दै हुनुहुन्छ, कसरी माया गर्दै हुनुहुन्छ? हामी भित्र त जान पाइनौँ।
हजुर हजुर, के अरे आउने बित्तिकै जस एकदमै पर्सनली नै आएर कामको बारेमा भनिराख्नु भएको थियो। अनि त्यसो सुन्दाखेरि चाहिँ एकदमै राम्रो लाग्छ होइन। अब मेन हामीले काम गर्ने भनेकै त्यही एउटा उहाँहरूको एप्रिसिएसनको लागि हो। सो एकदमै मजाले माया गरिदिइराख्नु भएको छ जस्तो लाग्छ।
ओके, आर्यनजीले राखिदिएको निकनेम गुडिया होइन, तपाईँको फेभरेट निकनेम चाहिँ कसले राखिदिएको र के हो?
खै होइन, मल्लु चाहिँ भन्न आउँछ तर
मल्लु होला नि, मल्ली मल्ली मल्लु
त्यस्तो खासै छैन। उहाँ त मलिका भनेर बोलाउँछ।
मल्ल मल,
मल पनि मल पनि हो।
होइन भन्दैन मल।
होइन मैले अप्सन मात्रै दिइरहेको,
ओके, रिस उठ्ने निकनेम चाहिँ तपाईँलाई के भनेर बोलाउँदा एकदम रिस उठ्छ तपाईँको नाममा?
लुरी भन्ने होला।
पहिला चाहिँ हो, पहिला चाहिँ हो, बच्चामा चाहिँ त्यो त्यस्तै त्यस्तै अलिकति हुन्छ नि, वेटको उसमा भन्दाखेरि चाहिँ अलिकति।
ओके, त अञ्जनाजीले त अब पूजा सार्कीमा पनि अब आफ्नै जोडी भएर काम गरिसक्नु भएको छ, आर्यनजीलाई केही निकनेमले बोलाउनुहुन्छ कि बोलाउनुहुन्न तपाईँले चाहिँ?
आर्यन दाइ नै भन्छौँ नि हामी त, दाईहरूलाई कहाँ निकनेम दिनु, अब आफ्नो लेभलको आफ्नो एजको साथीहरूलाई हो नि त निकनेम दिने त। सो दाईहरू त एकदम रेस्पेक्ट गर्नुपर्ने मान्छे, रेस्पेक्ट पाउनु मान्छे।
निकनेम दिनु त आफ्नो एजको लागि हो क्या, मेरो एजको लागि मैले निकनेम दिन्छु।
सो उहाँहरूले तपाईँलाई चाहिँ के दिनुभएको छ निकनेम? यता गुडिया
मैया त मैया नै भन्नुहुन्छ, उसलाई गुडिया भन्नुहुन्छ। जसो मेरो मैया उसको गुडिया।
गुडिया नै हो, तिमी सोध्छौ? ए ओके, सो फिल्मलाई लिएर अडियन्सहरूको भडास हामीले सुनिरहेका थियौँ, त्यो कुरा कतिको फिल गर्नुभयो तपाईँ आफैले?
होइन, फिल गरिरहेछौँ एउटा पात्रको हिसाबले पनि, अनि नर्मल एउटा चाहिँ सर्वसाधारण नागरिक भएको हिसाबले पनि जुन भडास चाहिँ उहाँहरूले पोखिराख्नु भएको छ अनि जुन पीडा चाहिँ उहाँहरूले हाम्रो अगाडि सुनाइराख्नु भएको छ, त्यो कुराले गर्दा दुःख पनि लागेको छ। अनि अर्को कुरा चाहिँ फिल्म हेरिसके पछाडि उहाँहरूले जुन आफ्नो लागि चाहिँ अन्यायको जुन आवाज उठाइराख्नु भएको छ कति टाइमदेखि, त्यो कुरा चाहिँ नरोकेर अझै महाभोज हेरिसके पछाडि चाहिँ अझै न्याय चाहिँ हामीले जसरी पनि पाउनुपर्छ है भनेर जुन लडाइँ चाहिँ उहाँहरूले लड्नु भएको छ त्यो लडाइँ चाहिँ नछोडे हुन्थ्यो, त्योमा हामी पनि साथ दिन्छौँ।
जस्तै कि अब अडियन्सले पनि सिस्टम चेन्ज हुनुपर्छ भनेर भन्दै हिँडिराख्नु भएको छ, तपाईँहरूको फिल्म पनि सिस्टम चेन्ज हुने कुराको आन्दोलनले नै रोकिएको थियो लास्ट टाइम होइन, तपाईँलाई के सिस्टम चेन्ज होस् जस्तो लाग्छ?
अब।
परिमार्जन होस् भन्ने लाग्छ, परिमार्जन।
परिमार्जन कसरी यसमा अझ डिटेल्समा जाउँ न तपाईँबाट।
धन्यवाद। अब हाम्रो जेठ 30 गतेबाट सिनेमा लागिसकेको छ।